सोभियत संघलाई महाशक्ति बनाउन दुई अमेरिकीको महत्त्वपूर्ण हात थियो। उनीहरू पति पत्नी थिए। त्यसको बदलामा उनीहरूले दर्दनाक मृत्युको सामना गर्नु परेको थियो। आधा शताब्दीपछि जब घटनाको रहस्य खुल्यो तब थाहा भयो कि पत्नीलाई बिना कसुर मृत्युदण्ड दिइएको थियो। उनलाई उनकै भाइले फसाएका थिए। त्यो सम्पूर्ण कथाको केन्द्र एउटा यस्तो हतियार थियो जसमा क्षणभरमै संसार समाप्त पार्ने क्षमता थियो। वास्तवमा को थिए त ती पति पत्नी अनि अमेरिकी भएर पनि कसरी सोभियत संघका जासुस बने र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आखिर कसरी पुग्यो सोभियत संघमा अमेरिकी एटमको गोप्य सूचना? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले निर्माण गरेको एटम बमको गोप्य सूचना कसरी सोभियत संघसम्म पुग्यो र त्यो सूचना वाहकलाई कस्तो सजाय भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यसको कथा सुरु हुन्छ सन् 1930बाट। यति बेला विश्वमा ग्रेट डिप्रेसनले छोएको थियो। रुसमा कम्युनिस्टको सत्ता आएपछि धेरै देशहरूमा कम्युनिस्ट युवा सङ्गठन गठन हुन थाल्यो। अमेरिकामा यसको नाम युथ कम्युनिस्ट लिग राखिएको थियो। यस कम्युनिस्ट लिगमा धेरै युवाहरू आबद्ध भएका थिए। तिनै युवा मध्ये एक थिए जुलियस रोजेनबर्ग। जुलियस यहुदी थिए र रुसबाट पलायन भएर अमेरिका आएका थिए। कम्युनिस्ट लिगमा काम गर्ने क्रममा उनको भेट एथेल नामक एक युवतीसँग भयो। एथेल पनि यहुदी नै थिइन्। दुवैबीच प्रेम बस्यो र केही समयमै विवाह भयो। विवाहपछि जुलियस सेनामा भर्ती भए र इन्जिनियरिङ विभागमा काम गर्न थाले। त्यति बेलासम्म दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। त्यति बेला युद्धका क्रममा अमेरिका र सोभियत संघ सहयोगी थिए, तर सोभियत संघलाई अमेरिकाले गोप्य रूपमा परमाणु बम जस्तो खतरनाक हतियार बनाइरहेको छ भन्ने जानकारी थिएन। सन् 1942मा म्यानहाटन प्रोजेक्टको सुरुवात भएसँगै त्यो प्रोजेक्टले संसारलाई पहिलो परमाणु बम दिएको थियो। त्यतिबेला सोभियत संघले पनि परमाणु हतियार बनाउने प्रयास गरिरहेको थियो, तर ऊ सफल हुन सकिरहेको थिएन। त्यसैले ऊ बारम्बार अमेरिकामाथि जासुसी गरिरहन्थ्यो। सोभियत संघमा एउटा आन्तरिक मन्त्रालय थियो, त्यसलाई एनकेभिडी भनिन्थ्यो। जासुसीको सम्पूर्ण काम यही संस्थाले सम्हाल्थ्यो। स्मोल सिमिलर जासुसका प्रमुख थिए। अमेरिकी कम्युनिस्ट लिगमा उनले आफ्ना कार्यकर्ता भर्ना गरेका थिए। तिनैमध्ये एकजना कार्यकर्ताले सन् 1942मा सिमिलरको भेट जुलियस रोजनबर्गसँग गराए। जुलियसको झुकाव पहिलेदेखि नै कम्युनिजमतिर थियो, त्यसकारण उनी छिट्टै सिमिलरका लागि काम गर्न राजी भए। सुरुवातमा जुलियसले अमेरिकी हतियारसँग जोडिएका सूचना सोभियत संघसम्म पुर्याए। त्यसमा अमेरिकाको पहिलो फाइटर जेट PN-474 shooting स्टारका बारेमा पनि जानकारी थियो। त्यसपछि जुलियसले अन्य केही व्यक्तिहरूलाई पनि जासुसीका लागि भर्ना गरे र आफू अमेरिकामा सोभियत संघको जासुसको केन्द्र बने। अलेक्जेन्डर पङ्युस्किनलाई उपलब्ध गराउँथे। अलेक्जेन्डर अमेरिकाका लागि सोभियत संघका राजदूत थिए। त्यसपछि त्यो जानकारी राजदूतले सोभियत संघको सरकार हुँदै वैज्ञानिकसम्म पुग्थ्यो। यो क्रम एक वर्षसम्म यसरी नै चलिरह्यो। एक दिन अलेक्जेन्डरले एउटा यस्तो कुरा थाहा पाए जसले सोभियत संघको भविष्य परिवर्तन गर्न सक्थ्यो। त्यहाँबाट खेलमा नयाँ खेलाडी एथेल रोजेनबर्गको प्रवेश हुन्छ। कुरै कुरामा एक दिन जुलियसले अलेक्जेन्डरलाई आफ्नै श्रीमती र परिवारका बारेमा बताएका थिए। अब गफ लम्बिँदै जाँदा उनले आफ्नो सालाको सम्म कुरा गर्न भ्याए। एथेलका भाइ अर्थात् जुलियसका सालाको नाम डेभिड ग्रिनग्लास थियो। उनी त्यतिबेला अमेरिकाको परमाणु परियोजनामा काम गरिरहेका थिए। त्यो जानकारी पाएर अलेक्जेन्डर निकै खुसी भए। उनी कुनै पनि उपाय अपनाएर डेभिडसम्म पुग्न चाहन्थे। त्यसका लागि उनले जुलियसलाई पत्नी एथेलको सहयोग लिन भने। त्यसपछि एथेलले भाइलाई मनाइन्, किनकि उनीहरूका लागि त्यो पुँजीवाद र साम्यवाद बीचको लडाईँ थियो। एटम बमले युद्धको निर्णायक भूमिका निर्वाह गर्न सक्थ्यो। त्यसैले डेभिड रुसका लागि काम गर्न तयार भए। डेभिडले युरेनियमसँग जोडिएका महत्त्वपूर्ण जानकारी जुलियसलाई दिए र उनले त्यसलाई सोभियत संघसम्म पुर्याएका थिए। अमेरिकी सरकार यो सम्पूर्ण खेलबाट बेखबर थियो। उसले सन् 1945मा हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेर अबको युग आफ्नो कब्जामा रहेको प्रदर्शन गर्यो, तर त्यसको केही वर्ष पनि बित्न नपाउँदै सन् 1949मा सोभियत संघले आफ्नो पहिलो परमाणु बमको परीक्षण गर्यो। अमेरिकी सरकारका लागि त्यो आश्चर्यको विषय थियो। हुन त सोभियत संघले पनि एक दिन परमाणु हतियार बनाउनेछ भन्ने अनुमान अमेरिकाले गरेको थियो, तर त्यति छिट्टै बनाउला भन्ने उसले कल्पना पनि गरेको थिएन। त्यसपछि अमेरिकी अनुसन्धान विभागहरूमा कतै न कतै सोभियत संघका जासुस भएको आशंका गर्न थालियो।
रोजेनबर्ग दम्पतिका लागि उल्टो गणना सुरु भइसकेको थियो। सन् 1950को जनवरीमा क्लाउज फक्स नामक जर्मन वैज्ञानिक ब्रिटेनमा गिरफ्तार भए। उनी ब्रिटेनका तर्फबाट म्यानह्याटन प्रोजेक्टमा सहभागी भएका थिए। उनले उक्त परियोजनासँग जोडिएका जानकारी सोभियत सङ्घसम्म पुर्याएका थिए। यस्तो गर्नका लागि उनलाई हारी गोल्ड नामक एकजना अमेरिकी नागरिकले सहयोग गरेका थिए। त्यसपछि तुरुन्त गोल्डलाई अमेरिकामा गिरफ्तार गरियो। सोधपुछका क्रममा उनले सम्पूर्ण वास्तविकता बताए। अमेरिकामा रहेको सोभियत सङ्घका जासुसको सञ्जाल उदाङ्गो भयो। प्रहरी डेभिड ग्रिनग्लाससम्म पुग्यो। उनी हुँदै उनकी दिदी एथेल र एथेल हुँदै उनका पति जुलियससम्म पुग्यो। सन् 1950 जुलाई 17मा अमेरिकी प्रहरीले रोजेनबर्ग दम्पतिलाई गिरफ्तार गर्यो। सोधपुछका क्रममा डेभिडले फ्याटम्यानको जानकारी जुलियसलाई दिएको बताएका थिए। फ्याटम्यान अमेरिकाले नागासाकी सहरमा खसालेको परमाणु बम थियो। यसका साथै उनले आफ्नी दिदी एथेलले सम्पूर्ण गोप्य जानकारी टाइप गरेर जुलियसलाई दिने गरेको पनि बताए। यस्तै अन्य जानकारीले रोजेनबर्ग दम्पतिलाई दोषी प्रमाणित गरिरहेका थिए। 6 महिनासम्म चलेको बहसपछि अदालतले उनीहरू दुवैजनालाई दोषी ठहर गर्यो र मृत्युदण्डको सजाय सुनायो। सजाय डेभिड ग्रिनग्लासलाई पनि भयो, तर उनी मृत्युदण्डबाट भने बचे। यतिमै घटना सकिएन। यो मुद्दाले दशकौंसम्म अमेरिकामा हंगामा मचाइरह्यो। रोजनबर्ग दम्पतिले कुनै हत्या गरेका थिएनन्। जासुसीको नाममा आम नागरिकलाई मृत्युदण्ड दिइएको अमेरिकी जनताले पहिलो पटक देखिरहेका थिए। त्यसकारण बिस्तारै रोजेनबर्ग दम्पतिलाई केही वर्गको सहानुभूति प्राप्त हुन थालेको थियो। उनीहरू यहुदी थिए र नाजीले यहुदी नरसंहार गरेको केही वर्ष मात्रै बितेको थियो। त्यसकारण त्यो घटनाका बारेमा अमेरिकी सरकार र अदालतमाथि यहुदी विरोधी भएको आरोप लाग्न थाल्यो। प्रसिद्ध दार्शनिक जानपल सारट्री जस्ता व्यक्ति रोजेनबर्ग दम्पतिको समर्थनमा अगाडि आए। फ्रान्सको पेरिस सहित युरोपका धेरै देशहरूमा मानिसहरू सडकमा उत्रिए, तर अमेरिकी सरकार र अदालत टसको मस भएन। यो कडा सजायको एउटा धागो कोरिया युद्धसँग पनि जोडिएको थियो। यदि जासुसले परमाणु बमको सूचना सोभियत सङ्घलाई दिएको हुँदैनथ्यो भने कोरिया युद्धमा उसले धेरै पहिले घुँडा टेकिसकेको हुन्थ्यो। जासुसको गद्दारीका कारण हजारौं अमेरिकीहरूको ज्यान गएको थियो। यस्ता कारणले गर्दा रोजेनबर्ग दम्पतिलाई मृत्युदण्डकै लायक सम्झिएको थियो। अन्त्यमा सन् 1953 जुन 19मा उनीहरूलाई मृत्युदण्ड दिइयो। त्यतिबेला धेरैजसो अमेरिकी राज्यहरूमा मृत्युदण्ड दिन इलेक्ट्रिक कुर्सीको प्रयोग गरिन्थ्यो। रोजेनबर्ग दम्पति आफ्ना 10-11 वर्षका दुई सन्तानलाई टुहुरो पारेर गएका थिए। गद्दारका सन्तान भन्दै सुरुमा कसैले पनि उनीहरूलाई सहयोग गर्न मानेनन्। पछि गएर एकजना समाजसेवीले उनीहरूको उद्धार गरे। ठूला हुँदासम्म पनि उनीहरू आफ्ना आमाबाबु निर्दोष रहेको बताइरहेका थिए। उनीहरूका अनुसार उनकी आमालाई जासुसीका बारेमा केही पनि थाहा थिएन। सन् 1991मा सोभियत सङ्घ विघटन भएसँगै यो मुद्दाले नयाँ रूप लियो। सन् 1995मा अमेरिकाले केही जासुसी गोप्य सूचना सार्वजनिक गर्यो। त्यो दस्तावेज रुसबाट प्राप्त भएका थिए। त्यो दस्तावेजले रोजेनबर्ग दम्पतिले जासुसी गरेको त प्रमाणित गरेको थियो, तर के दुवै दम्पतिको दोष मृत्युदण्ड दिन लायक थियो? यो प्रश्न भने गम्भीर रूपमा उठ्यो। सन् 2001मा एथेलका भाइ डेभिडले यसबारेमा नयाँ रहस्य सार्वजनिक गरे। डेभिड आफै जासुस थिए, त्यसैले उनको बयान यो मुद्दामा सबैभन्दा महत्त्वपूर्ण हुन पुग्यो। पछि गएर डेभिडले त्यो घटनामा एथेलको कुनै संलग्नता नभएको बताए। टाइपिङको काम उनकी आफ्नै श्रीमतीले गर्ने गर्थिन्, तर उनलाई बचाउनका लागि डेभिडले आफ्नी निर्दोष दिदीलाई फसाएका थिए। डेभिडको त्यो खुलासापछि एथेल रोजनबर्ग निर्दोष साबित गर्नुपर्ने माग फेरि जोडतोडले उठ्न थाल्यो। उनका दुवै छोराले आमा बाबुलाई निर्दोष प्रमाणित गर्ने अनेक प्रयास गरे। उनीहरूले राष्ट्रपति बाराक ओबामालाई चिठी पनि लेखेका थिए। अहिले पनि त्यो प्रयास जारी छ। तर यो घटनामा रमाइलो पक्ष के छ भने रुसले कहिले पनि आफूले अमेरिकाबाट परमाणु हतियारको सूचना चोरेको स्वीकारेन। उसले त्यसलाई आफ्नै उपलब्धि भनिरहेको छ। परमाणु दौडपछि दुवै देश अन्तरिक्षको दौडमा लागेका थिए, तर त्यसको बाजी भने सोभियत सङ्घले मारेको थियो। सायद तपाईँले कल्पना पनि गर्नुभएको छैन होला, यदि त्यतिबेला रुसले परमाणु बम बनाउने सम्पूर्ण जानकारीहरू हासिल नगरेको भए आज विश्वको नक्सा नै अर्को हुने थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।